यो बदमासी गर्ने ओली हो कि कांग्रेस हो?
नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ। दुई पक्षमा संवाद भएर यो टुङ्गो लाग्छ।
चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
कांग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
नेपाली कांग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको।
कांग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन।
कांग्रेस अलि छड्के छड्के हिँड्न खोजेको थियो, उसलाई पनि हामीले मूल बाटोमा ल्याउँछौँ। 4 बजीसम्म
विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई संसदलाई बन्द गर्न हुँदैन।
सहमति बन्छ, संसद चल्छ।
हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
सहकारी ठगहरुलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न, नेपाल संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ लामो समयसम्म नेपाल सरकार र जनताले पनि स्वीकार्दैन।
6500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो। सर्वोच्चको पनि फुल बेन्चले पाँच पाँचजना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि कांग्रेसमाथि, जे गर्दा पनि कांग्रेसमाथि, तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ। र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत कांग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्क्योल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँलाई?
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी कुरा सबै कांग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ। कांग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने, निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। कांग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसद छानबिन
70 बिघा
म एउटा
समिति गराउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज गरे हो कि होइन?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो। सर्वोच्चको पनि फुल बेन्चले पाँच पाँचजना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि कांग्रेसमाथि, जे गर्दा पनि कांग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय कांग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि कांग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले कांग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
गाई जात्रा भनेर भन्न मिल्दैन सबभन्दा सुरुमा त, किनभने
होइन, संसदमा रमिता जस्तै देखिएको छ होइन? तपाईँ भर्खर आउनु भएको छ, तपाईँलाई त कसरी हेर्नु भएको छ तपाईँले भन्नु पऱ्यो?
होइन, यो एउटा व्यवस्थाको एउटा पाटो नै हो, त्यसलाई हामीले अन्यथा भनेर टिका टिप्पणी गर्न मिल्दैन जस्तो लाग्छ मलाई। यो छिटै अब वार्ता गरेर संवादको तर्फबाट दुई पक्षमा संवाद भएर यो टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ भन्ने विश्वास छ।
तर अनुभव चाहिँ कस्तो रह्यो संसदको?
अनि
अनुभव राम्रै रहिरहेको छ। अब धेरै कुराहरू सिक्न पाइएको छ होइन। अब व्यवस्थालाई नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ।
तपाईँले बाहिरबाट देखेको संसद र संसद भवनमा भित्र छिरिसकेपछि संसद कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा कुनै पनि फरक छैन, किनभने म पहिला पनि अब बुवासँग आउँदाखेरि पनि
छैन।
निहालिराखेकै हो,
हेरेकै थिएँ, मैले युट्युबमा पनि हेरेकै हो लाइभमा होइन।
निहालिराख्नु भएको थियो। जे होस्, 4 बजेसम्ममा, अहिलेका लागि 4 बजेसम्ममा सहमति जुट्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
सडक आन्दोलन जस्तो भिडियो
4 बजेका लागि सारिएको छ यो बैठक।
होइन, यो अहिले नै सहमति नै जुटिरहेको थियो जस्तो लाग्छ मलाई। हाम्रो सूचना पाएअनुसार यो सहमति जुटाउनुहुन्छ उहाँले, जुटेन भने भोलि जुट्छ।
कसरी जानुपर्छ जस्तो लाग्छ
होइन, अब यो सबभन्दा सुरुमा त यो जुन अधिवेशन छ यो एकदमै महत्त्वपूर्ण अधिवेशन हो, सम्पूर्ण नेपालीको लागि, नेपालको लागि यो एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि यो सबै कुरालाई थाती राखेर सबै कुराहरू संवाद मार्फत यसलाई सुल्झाएर हामीले यो अधिवेशनमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्। हुन्छ।
प्रतिपक्ष संसदीय समिति बना भन्ने के कारणले चाहिँ यो सहमति जुट्ला, कसरी
अहिले त्यसैको लागि 4 बजेको लागि अहिले छलफलको लागि बैठक स्थगित भएको छ। मलाई लाग्छ कि 4 बजेसम्म यसको निकास हुन्छ।
सहमति कसरी जुट्ला मान्यज्यू?
होइन, सहमति होइन, सहमति के हो भने होइन, आवश्यक सबै चिज छ होइन।
आवश्यक छ कि छैन संसदीय समिति?
प्रतिपक्ष उसले उठाएको कुरालाई पनि सम्बोधन हुनुपर्ने, सरकारले पनि होइन उठाएको कुराहरूलाई एउटा समन्वय गरेर समझदारी गरेर समस्याको हल हुन्छ। 4 बजे सही समाधान हुन्छ।
अर्को तपाईँसँग जोडिएको कुरो, माओवादीसँग तपाईँको पार्टी कहिले एकता हुन्छ, कति दिन लाग्छ?
समय लाग्छ नि। एउटा एकताको महाधिवेशन हुने कुरा भएको छ। एकताको महाधिवेशन यो सकेपछि जुन दिन माओवादीले तय गर्छ हाम्रो तर्फबाट एकता हुन्छ।
भनेपछि माओवादीको कारण ढिलो भइराखेको हो,
ढिलो गयो भने अब एकताको महाधिवेशन हो, त्यसमा विप्लवजी पनि आउने, हाम्रो पनि 3 जनाको एकैचोटि एकताको महाधिवेशन हुने कुरा भएको छ। त्यसको समय चाँडैभन्दा चाँडै चाहिँ निश्चित हुन्छ।
त्यही पनि मिति अहिलेसम्म भन्ने त होला नि।
मिति त अब अहिले छलफलमै छ।
हस्, धन्यवाद।
धन्यवाद।
सारा दलको बिचमा मुख्य नेतृत्व बिचमा छलफल भएको छ र नेपाली कङ्ग्रेससँग पनि अब हामीले अन्तिम पटक चाहिँ छलफल गर्ने र सामान्य मोटो समझदारी 4 बजेसम्म मोटो समझदारी हुन्छ र सदन खुल्छ भन्ने अपेक्षासहित हामीले अहिले तत्कालै सदन स्थगित गरिएको छ।
गठन चाहिँ हुन्छ कि हुँदैन त संसदीय समिति, के छ यसमा भन्नु त?
यो बारेमा अब करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ। मुख्य रूपमा चाहिँ समग्रमा सहकारी ठगहरुलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न, नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कङ्ग्रेस पनि करिब करिब अब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउने किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
हिजो अस्ति प्रश्न उठाए बेला
समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति?
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसपछि?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझेदार दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रतिनिधिले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एक छुमन्तर हुन सक्छ र?
अहिले भर्खर यहीँ आएर पनि अब सत्ता साझेदार दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रिया पुग्छौँ।
माननीयज्यूहरू आउने, हाजिर लाउने, फेरि भत्ता मात्रै खाने, त्यस्तो किन अब हुँदैन?
हस् हस् हस्, धन्यवाद। होइन, अब हुँदैन। धन्यवाद।
अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो पाटोमा आज अगाडि बढ्छ।
काङ्ग्रेसले बोल्न दिने भयो कि नै गृहमन्त्रीज्यूलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरेको हो। अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोधको अवस्था थियो, त्यसले गर्दा 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ, त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ।
बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्नु। हस्, नमस्कार।
हस् हस् हस्।
बैठक 4 बजेसम्मका लागि सारिएको छ। सहमति जुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ? यो रमिता जस्तो देखिएको छ अहिलेसम्म त गाई जात्रा।
सहमति हुन्छ, सहमति हुनुपर्छ, किनभने सहमति बिना त मुलुकै चल्दैन। सहमति हुनुपर्छ, कांग्रेस पनि सहमतिमा आउनुपर्छ, सत्ता पक्षले पनि सहमति गर्नुपर्छ, सबैलाई विन विन हुने सिचुएसन बनाउनुपर्छ। त्यसको निम्ति 4 बजेसम्म बैठक स्थगित भएको छ। प्रधानमन्त्रीज्यू, सभामुखज्यू सबैसँगको छलफलमा व्यस्त हुनुहुन्छ। हाम्रो पार्टी अध्यक्ष केपी ओली लगायत सबै शीर्ष नेताहरूले छलफल गर्दै हुनुहुन्छ। सहमति बन्छ, संसद चल्छ।
कुन बाटोबाट जानु पर्ला? सबैलाई विन विन हुने, सबैले जितेको अनुभूति हुने भनेर भन्नुभयो नि।
मूल बाटो, छड्के बाटो नजाने, मूल बाटो जाने।
मूल बाटो हो कि के हो मूल बाटो भने?
मूल बाटो भनेको सिधा, दायाँ बायाँ नगर्ने, दाउपेच नगर्ने, सिधा जाने।
सिधा त स्वीकार गर्नु भएन नि तपाईँहरूले।
सिधै हो नि, हामीले भनेको बाटै सिधा हो।
समिति गठन गरौँ, छानबिन गरौँ भन्दा मान्नु भएन।
काङ्ग्रेस अलिक साइड साइड, काङ्ग्रेस अलिक छड्के छड्के हिँड्न खोजेको थियो, उसलाई पनि हामीले मूल बाटोमा ल्याउँछौँ 4 बजीसम्ममा।
यो वर्षको नीति तथा कार्यक्रम हेर्दाखेरि तपाईँलाई अलिक हाँसो उठेन, अलिक कार्यान्वयन हुने जस्तो छ यो?
धन्यवाद।
कार्यान्वयन हुन्छ नि।